आज मिति 2083 वैशाख 12 गते शनिबार थापाथलीको सुकुम्बासी क्षेत्रमा डोजर परिचालन भएको छ। बिहान 8 बजे पुगेको डोजर 8:30 बजेदेखि परिचालन भएको हो। बस्ती खाली गर्न अहिले दुईवटा डोजर परिचालन भएका छन्। एउटाले सडक छेउको संरचना भत्काइरहेका छन् भने अर्को डोजर बस्तीभित्र प्रवेश गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार जारी गरेको सूचनामा शनिबार बिहान 6 बजेदेखि बस्ती खाली गरिने उल्लेख छ। बस्तीमा बसोबास गर्दै आएकाहरूलाई शुक्रबारसम्म छाड्न भनेको थियो। थापाथलीको सुकुम्बासी बस्तीका केही मानिसहरूले शुक्रबार दिउँसो नै आफ्नो सामान सारेका थिए। कोठा नपाउनेहरू भने सामान घर बाहिर निकालेर बसेका थिए। प्रशासनले अटेर गरेर बसे काठमाडौँ महानगरपालिका र प्रहरीले संयुक्त रूपमा कारबाही गरी त्यस्ता संरचना भत्काउने चेतावनी दिएको छ। सरकारले भने बस्ती खाली गर्न बल प्रयोग नगर्ने पनि बताएको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले शुक्रबार पत्रकार सम्मेलनमा बस्तीमा बल प्रयोग नगरी बरु सुरक्षित स्थानान्तरण गरिने बताएका थिए। सुकुम्बासीहरूलाई कहाँ स्थानान्तरण गर्ने भन्ने विषयमा भने सरकारले केही सार्वजनिक गरेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहले पनि सुकुम्बासीहरूलाई सुरक्षित स्थानान्तरण गर्ने बताएका थिए। उनले अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने र देशभरका वास्तविक सुकुम्बासीहरूका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्ने बताएका छन्। काठमाडौँको नदी किनारमा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीहरूलाई सरकारले होल्डिङ सेन्टरहरूमा तयार पारेको छ। पहिलो चरणमा काठमाडौँका 3वटा स्थानमा सुकुम्बासी बस्ती हटाइँदैछ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रको सुकुम्बासी बस्ती हटाउन लागेको हो। यसरी बस्ती हटाएर त्यहाँका सुकुम्बासीहरूलाई सरकारले राख्नका लागि केही स्थान छनौट गरेको प्रधानमन्त्री बालेन शाहका प्रेस सल्लाहकार एवं अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिइन्। नागार्जुनमा 42वटा व्यवस्थित आवास युनिट राखिएको छ। त्यस्तै काठमाडौँको महानगर अन्तर्गत रहेको किर्तिपुरको सत्सङ्गको ठुलो भवन पनि राखिने भएको छ। भक्तपुरको बोडीस्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा राखिने भएको छ। खरीपाटी र चाँदबाग स्थित सरकारी भवन र खाली जग्गामा पनि राखिने भएको छ।
यो मैले भने देशमा शाह भनेको दुइटै, एउटा बालेन शाह, एउटा पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले मैले गरेको, बालेन शाहले गरेको, यो ठिक छ, जे छ मा ठिक छ। यसलाई फटाहरूलाई 35 वर्ष तहस नहस खाएर विध्वंस गरेर फेरि ल दिन आउँछ एकछिन।
उठेर गयो भने केही गरिहाल्नु भयो मेरो आँटिसक्यो।
ए तेरिका तपाईँ अहिले पेल्न सुरु गरेर अब भोलिदेखि पाल्न यिनका बाउका दम छन्, अब को हिम्मत होला?
एक ठाउँमा कहाँ बस्नु हुनेछ? त्यहाँ बस। त्यो बाटो हेर्नु त।
देख्न सक्नुहुन्छ कतिपयले आफै भत्काएर सामानहरू गाडीमा लोड गर्दैछ। आज शनिबार 12 गते। सरकारले आज बिहानै 12 गते बिहानै 6 बजेदेखि हटाउने भने पनि 7 बजिसक्यो। हस्तक्षेप चाहिँ भएको छैन। सबै आफै सामानहरू लोड गर्दैछन्।
प्रहरीको सुरक्षाकर्मीको बाक्लो उपस्थिति देख्न सकिन्छ। बाहिर भित्र बाहिर सुरक्षाकर्मीहरू भित्र बिस्तारै आउने क्रम जारी छ। यहाँहरू सुरक्षाकर्मीहरू आफै लागेर सामानहरू ओसारिदिने, झिकिदिने सहयोग गर्दै हुनुहुन्छ। सुरक्षाकर्मीले आफै सम्झाएर सहयोग गर्दै हुनुहुन्छ।
त्यो दिदी, अब त्यो विषयमा त हामीलाई त अब भन्दा त अब हुँदैन, अब त्यो विषयमा त हामीलाई थाहा भएन। अब हामीले त तपाईँको अब सहयोग गरिदिने, सामानलाई के अरे जोगाइदिने, त्यसको लागि पो हामी आएको त। तपाईँहरूको अब सामान बर्बाद नहोस्। कहाँ भन्नु ल भन्नु त, कहाँनिर के अरे राखिदिनु ठाउँ आउनु त दिदी, आउनु त, कहाँनिर के राखिदिउँ भन्नु त।
वैशाख 12 गते शनिबार बिहानको दृश्य हो यो, 7 बजे। धेरै जसोले सामान आफै झिक्दै हुनुहुन्छ र सुरक्षाकर्मीले पनि सहयोग गर्दै हुनुहुन्छ सामानहरू बाहिर झिक्नलाई।
नआत्तिनुहोस्, गर्नुहुन्छ। गर्नु भएन भने तपाईँहरूसँग आम नागरिकहरूले पनि साथ दिन्छन् होइन, तपाईँहरूको चाहिँ व्यवस्थापन हुन्छ, नआत्तिनुहोस्। पक्कै पनि।
मात्र ज्यान जाओस्, यही ठाउँमा ज्यान जान्छ हाम्रो।
यस्तो छ यहाँका बिनाइको स्थिति।
अनि उहाँहरूलाई रङ्गशालामा
हजुर हजुर।
सामान सार्ने काम।
भित्र भिडभाड भएको कारण प्रहरीहरूले, सबै सुरक्षाकर्मीहरूले सबै सञ्चारकर्मीहरूलाई पनि बाहिर बस्दिन आग्रह गरेका छन्। अहिले यहाँ बस्तीभित्र सुरक्षाकर्मीहरू र महानगरको प्रहरीहरू सबैजनाको सहयोगले सामानहरू बाहिर झिकिदिने, मिलाएर राखिदिने काम गरिरहेका छन्। प्रहरी, सशस्त्र प्रहरीहरू तैनात छन् बाहिरपट्टि। बस्तीको बाहिर निकालेको सामानहरू सम्बन्धित ठाउँमा लानको लागि गाडीहरू तैनात गरेको छ। सामान ओसार्नलाई महानगरीय प्रहरी बलको गाडी बस्तीभित्र छिर्दैछ, प्रवेश गर्दैछ। यस्तो छ यहाँको स्थिति अहिले। बस्तीको बाहिरपट्टि सुरक्षाकर्मी, सञ्चारकर्मीको बाक्लो उपस्थिति देख्न सकिन्छ। यहाँ सिसी क्यामेरा राख्ने जडान गर्ने कार्य पनि हुँदैछ। बस्तीको बाहिरपट्टि सञ्चारकर्मीहरू गतिविधिहरू यहाँलाई तस्बिर लिँदैछन्। बस्तीको बाहिरपट्टि बाक्लो सुरक्षाकर्मीको उपस्थिति देख्न सकिन्छ। बिहान पखदेखि बस्तीभित्र सञ्चारकर्मी कसैलाई छिर्न दिएको छैन, उहाँहरूलाई डिस्टर्ब नहोस् भनेर। दायाँपट्टि नेपाल प्रहरी, बायाँपट्टि सशस्त्र प्रहरी बल तैनात छन्।
महानगर प्रहरी, सशस्त्र प्रहरी र जनता प्रहरी तैनात देखिन्छन्। थापाथली नर्बिकको बाटो हुँदै सुरक्षाकर्मीहरू बस्तीतर्फ प्रवेश गर्दैछन्। बाक्लो सुरक्षाकर्मीको उपस्थित बीच बस्ती खाली गर्ने क्रम हुँदैछ। बस्ती खाली गर्न एकदम सुरक्षालाई चुस्त दुरुस्त राख्दै संयम अपनाउँदै व्यवस्थित रूपमा बस्ती खाली गराउने क्रम हुँदैछ। अहिले बस्तीभित्र महानगरपालिका बल, प्रहरी बल र सशस्त्र बाहेक कसैलाई प्रवेश गर्न दिएको छैन। बस्तीभित्र सबै सामानहरू मिलाएर राखिदिने, झिकिदिने कार्य। यहाँ अहिले भर्खरै डोजर आएको छ। अब डोजरले भत्काउने क्रम सुरु भएको छ। डोजरले।
नारायण नगरपालिका वडा नम्बर 1 मा उहाँहरूका लागि 1000 जनाभन्दा बढी सुकुम्बासीहरू बस्न मिल्ने, त्यो त्यति 1000 जनाभन्दा बढी सङ्ख्या अट्ने यहाँनिर।
बाढी आउँदाखेरि रहेर खटिने यहाँका बस्ती बचाउनको लागि, यहाँका स्थानीयहरूलाई बचाउनको लागि त्यही अनुरूप आज फेरि उहाँहरूले चाहिँ सहयोग सक्रिय भएर सहयोग गरिरहेको छ। कुनै बेला यो ठाउँमा बाढी आउने गर्थ्यो र बाढी आउँदाखेरि नेपाल प्रहरी अग्र स्थानमा खटिएर यहाँका बस्तीका बसोबास गर्ने मान्छेहरूलाई जोगाउनको लागि खटिने गर्थ्यो भने आज उहाँहरू यहाँ यो ठाउँबाट सुरक्षित स्थानमा सार्ने भनिसकेपछि यो सामानहरू जो चाहिँ जोगाउन सकिएको थिएन, डोजर आइसकेको थियो र डोजर आउँदाखेरि पनि बाहिर निकाल्न नसकेको सामानहरूलाई चाहिँ बाहिर निकाल्नको लागि नेपाल प्रहरीको टोली सक्रिय भएको छ। तपाईँले देख्न सक्नुहुनेछ डोजर चलिसकेको छ, त्यहाँका संरचनाहरू भत्काउने कार्यक्रम सुरु गरिसकिएको छ र नेपाल प्रहरीले चाहिँ तपाईँले देख्न सक्नुहुने ओ my God सक्रिय रहेको छ। तपाईँले देखिराख्नुभएको छ माइकिङ पनि भइराखेको छ। माइकिङ जसरी देखिराख्नु भएको छ, नेपाल प्रहरीले माइकिङ गरिरहेको छ र भिडभाड नगरिदिन, काहीँ चोटपटक लाग्न सक्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ र माइकिङ गरिरहेको यो दृश्य तपाईँमाझ हामीले देखाइरहेका छौँ।
स्थिति यहाँ सिर्जना भइसकेको अवस्था छ। यहाँ
भइरहेको अवस्था तपाईँहरूले देखिरहनु भएको छ।
बाटो छोडिदिनु ल, बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनु। यता पनि यो सरहरू यता आउनु, हाइटमा गइदिनुहोस् त सर म्याडम, अलिकति हाइटमा गइदिनुहोस् ल, गइदिनुहोस्। बेला छैन यो, हजुरहरू यत्रो माइकिङ गरिरहेको छौँ, हजुरहरू आफै गइदिनु।
आज मिति 2083 वैशाख 12 गते शनिबार थापाथलीको सुकुम्बासी बस्तीका संरचना भत्काउन थालेको छ। शनिबार बिहान करिब 9 बजेदेखि सुकुम्बासी बस्तीका संरचना भत्काउन डोजर परिचालन गरेको छ। सुरुमा दुईवटा डोजर चलाएको छ। एउटा डोजर बस्तीभित्र प्रवेश गरेर संरचनाहरू भत्काइरहेको छ भने अर्को डोजर बाहिरी संरचना भत्काइरहेको छ। सडक विभागका दुईवटा क्रेन करिडोरमा तैनात छन्। प्रसुति गृहदेखि करिडोरसम्मकै जनपथ र सशस्त्र प्रहरी बिहानैदेखि तैनात थिए। काठमाडौँको नदी किनारमा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीहरूलाई सरकारले होल्डिङ सेन्टरहरूमा तयार पारेको छ। पहिलो चरणमा काठमाडौँका 3वटा स्थानमा सुकुम्बासी बस्ती हटाइँदैछ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रको सुकुम्बासी बस्ती हटाउन लागेको हो। यसरी बस्ती हटाएर त्यहाँका सुकुम्बासीहरूलाई सरकारले राख्नका लागि केही स्थान छनौट गरेको प्रधानमन्त्री बालेन शाहका प्रेस सल्लाहकार एवं अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिइन्।
उहाँहरू सबैले चाहिँ अब त्यहाँ राख्ने होइन, अब सुकुम्बासीलाई भनेर अलग्गै बनाइरहेको छ होइन, त्यहाँ चाहिँ साथै भनेर उहाँ त झन् खुसी हुनुहुन्छ। उहाँ सुकुम्बासी आफै खुसी भएको देखेर म आफै छक्क के अहिले यहाँ हटाउन आउँदाखेरि कति ढिलो भएको थियो होइन, अहिले त्यो सुकुम्बासी त खुसी हुन्छ। उहाँको सबै नेपाली जनतामा भइरहेको
श्रम संस्कृतिको एजेन्डा नै यही हो।
हिजो श्रम संस्कृतिको एजेन्डा भनेको के छ भने यो सुकुम्बासी बस्तीलाई हटाउनु हुँदैन भनेको थियो। तर कस्तो भने चाहिँ सुकुम्बासी बस्तीलाई हटाउनु हो भने सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले त्यहाँ संसदमा उठाइसक्नु भएको थियो होइन। र उहाँले चाहिँ संसदमा पहिलो शपथ खाइसकेपछि उहाँ चाहिँ यो जुन जबरजस्ती सुकुम्बासीमा डोजर चलाएको थियो नि टोखामा, उहाँ त्यहाँ गएर पनि अवलोकन गर्नुभयो कि होइन। उहाँले त्यहाँ गइसकेपछि त्यहाँको जनताको होइन दुःख पिर मार्का बुझ्नुभयो है। बुझिसकेपछि अब उहाँले चाहिँ अब म संसदमा कुरा उठाउँछु भन्नुभएको थियो है। अब उहाँले संसदमा पनि पहिलो त्यसमा होइन पहिलो चाहिँ उहाँले मन्तव्यमै उहाँले भन्नुभइसकेको छ कि यो सुकुम्बासी समस्यालाई चाहिँ होइन कसरी समाधान गर्नुपर्छ, मानव तरिकाबाट समाधान गर्नुपर्छ। सुकुम्बासीलाई चाहिँ होइन नराम्रो भन्नु मिल्दैन, किनभने अहिले भर्खर मैले एकजना सुकुम्बासीसँग कुरा गरेको थिएँ होइन, उहाँ त खुसी हुनुहुन्छ। मसँग त्यो मैले लाइभ भिडियोमै मैले सेयर गरेको छु है। अनि उहाँ त खुसी,
होइन, हामीले नि कुराकानी गरेका थियौँ, एकजनाले बालेन्द्र शाहलाई गाली गरेको गरे हुनुहुन्थ्यो।
उहाँले चाहिँ होइन अब मैले सरकारलाई सहयोग गर्नको लागि होइन, मैले यहाँको जनताको के छ कस्तो त्यो हालखबर बुझ्नको लागि आएको हो। म भर्खर आउन के अरे
तपाईँको
व्यवस्थापन उहाँले खाजा दिने खाजा दिने
पार्टीको अध्यक्षले रवि लामिछानेज्यू तपाईँ छाती थाप्न आउनुहोस् भनेर हिजो स्ट्याटस लेखा होइन? तपाईँ छाती थाप्न आएको कि यहाँ के गर्न आएको?
म छाती थाप्न आएको पनि होइन, होइन मैले छाती थाप्छु पनि भनेको छैन।
तपाईँको अध्यक्षले छाती थाप्न रवि लामिछानेलाई आह्वान गरिसक्नुभयो।
व्यवस्थापन
रवि लामिछानेलाई तपाईँको पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङले डोजर अगाडि थापिन आउनुहोस् भन्नुभएको छ। तपाईँ प्रतिनिधि हो हर्क साम्पाङको, डोजरमा थापिन आएको हो?
म काठमाडौँ जिल्लाको चाहिँ होइन, काठमाडौँ जिल्लाको संयोजक हुँ। हर्क साम्पाङको प्रतिनिधि भन्न पनि हुन्छ होइन। हामीले चाहिँ एउटै के हो, हाम्रो यो जुन हर्क साम्पाङज्यूको चाहिँ जुन किसिमको विचारधारा छ, उहाँको विचारधारा, उहाँको सोच अनुरूप चाहिँ होइन हामी यहाँ आएर चाहिँ जनताको समस्या बुझ्न आएको हो। त्यो जाति ताप्न चाहिँ आएको होइन कि। भर्खर एउटा समस्या आएको थियो होइन, कसैले आफ्नो छोरीलाई भित्र खाजा खुवाउन पनि दिएको थिएन। उहाँ चाहिँ रिक्वेस्ट गरेर मानवीयताको नाताले उहाँ भनेर चाहिँ पुलिसलाई भनेर उहाँ पठाएर होइन उहाँले त्यो गर्ने हाम्रो काम भनेको मानवीयता काम हो होइन। यो चाहिँ अब राजनीतिसँग चाहिँ मतलब छैन। यो चाहिँ अब मानवीय पक्षमा चाहिँ होइन, मानवीय पक्षमा चाहिँ यहाँ के कस्तो कमी कमजोरी नहोस् भन्ने हाम्रो धारणा हो कि।
यहाँ अहिले लाने व्यवस्थापन गर्ने, यहाँ अहिले लाने व्यवस्थापन गर्ने जिम्मेवारीको काम कसले गरिरहेको छ?
अनि आज यो 9 बजे मिटिङ अब यो त सरकारले गर्ने हो नि।
नेपाल सरकारले कि तपाईँहरूले?
सरकारले भट्काएपछि, सरकारले त्यो विस्थापित गरेपछि व्यवस्थापन गर्ने काम त सरकारकै हो काम हो नि। अब त्यसमा चाहिँ अब सुकुम्बासीहरूको चाहिँ के छ समस्या, मानवीय पक्षको समस्या हो, त्यो बुझ्न आएको हो।
आज त्यही नदीपुरको मिटिङ त्यही हो।
अहिलेसम्म चाहिँ अब मैले सुकुम्बासीहरू कसैले चाहिँ अब विरोध गरेको चाहिँ देखिनँ, उल्टा झन् खुसी भएको पनि देखेँ होइन। अब त्यही भएको म गजब लाग्यो कि। अब अनि उहाँले सुकुम्बासी के भन्नु हो नि, अर्काको जग्गामा हामीले धेरै त्यसरी ओगटेर बस्नु हुँदैन भनेर उहाँले भन्नुभयो कि। अब उहाँ जस्तै अब सबैले त्यस्तो विवेक लगाउनु भयो भने हाम्रो नेपालमा कति शान्ति हुन्छ होला, हो कि होइन? हो कि अब अर्काको जग्गामा ओगटेर बस्नु हुँदैन भनेर उहाँले जुन त्यो वक्तव्य दिनुभयो, म त सबै भनेँ कि हजुर सुकुम्बासी हो भनेर हो भन्नु।
बुझाउनेतिर किन लाग्नु भएन तपाईँको अध्यक्ष? उहाँ जस्तै यसरी बुझ्ने भन्नु तपाईँको अध्यक्ष बुझाउनेतिर किन लाग्नु भएन?
अब उहाँले त वातावरण
उल्टो चाहिँ उचाल्नेतिर किन लाग्यो भनेर सोधिहाल्नुहोस्।
म अब धन्यवाद पनि भन्दिनँ होइन, म चाहिँ त्यो पनि भन्दिनँ, किनभने जनताको बास खोसिएको छ हेर्नु, जनताको बास खोसेकोमा म कसरी धन्यवाद भन्नु?
जुन तपाईँले यसरी भन्दै गर्दाखेरि तपाईँले सुन्नु न, तपाईँले होइन, तपाईँले
होइन, त्यो त पहिला उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्नु पऱ्यो, व्यवस्थापन गरेर भट्काएको भए राम्रो, तैपनि अब उहाँले त व्यवस्थापन त गरेको छैन नि,
तपाईँले यसो भनिराख्दा तपाईँलाई एउटा यता सुन्नुहोस् त सर, यता
व्यवस्थापन नगर्ने
सामान मात्र
सुन्नुहोस् त,
प्रक्रिया होला नि।
निकाल्दैमा व्यवस्थापन भन्न मिल्दैन कि।
तपाईँले यसो भनिराख्दा सुकुम्बासीहरूले सबै कुरा बुझिरहेको छ, खुसी छन् भन्नुभन्छ, तर तपाईँको अध्यक्षले चाहिँ सुकुम्बासीलाई उचालिरहेको अवस्था छ क्या, कुरा बुझ्नु भएन?
यहाँ मानवताले कसरी उचालिरहेको हुन्छ, कसरी उचालिरहेको हुन्छ होइन, त्यस्तो होइन।
स्ट्याटस हेर्नु न, स्ट्याटस हेर्नु न, स्ट्याटस हेर्नुहोस् तपाईँको हो।
हजुरहरूले चाहिँ अब त्यसरी बुझ्नु भएन।
बुझाउने कोसिसतिर तपाईँको अध्यक्ष बुझाउने पक्षतिर लागेन, उल्टो उचाल्नेतिर लाग्यो के।
हामीले चाहिँ कस्तो भने मानवीय पक्षमा अस्ति भर्खर टोखामा डोजर भयो लाग्यो लागेन? अस्ति म टोखामा डोजर गरेर 18वटा घर पीडित भयो कि भएन? हो कि होइन? उहाँहरूलाई त सामान निकाल्ने समय पनि दिएको थिएन है। बिरामी थियो बिचरा, बिरामीहरू पनि बाहिर आएर त्यो गर्दै यसरी हाम्रो धारणा के छ भने त्यसरी चाहिँ होइन विस्थापन गर्नु हुँदैन, पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन।
होइन, हर्क साङपाङको निर्देशनमा तपाईँ आउनुभएको हो कि तपाईँ स्वतःस्फूर्त रूपमा यो श्रम संस्कृतिको ड्रेस लाएर आउनुभयो?
अब त्यसपछि हामीले गएर त्यहाँ 18वटा परिवारले पालहरू बाँधेर उहाँहरूले बस्ने वातावरण बनाइदिएको थिए होइन।
तपाईँ हर्क साङपाङको निर्देशनले आउनुभयो, पार्टीको निर्देशनले आउनुभयो कि स्वतःस्फूर्त तपाईँ व्यक्तिगत चाहिँ इच्छाले आउनुभयो यहाँ?
सबै नेपाली दाजुभाइ दिदीबहिनी भनेको मेरो दाजुभाइ दिदीबहिनी हो कि सबै नेपालीहरू होइन।
हर्कजीको निर्देशन हो कि होइन?
हर्क दिदीको निर्देशनमै भन्ने चाहिँ छैन, उहाँको पनि त्यो छ होइन। उहाँको चाहिँ अब विवेक अनुसार होइन, उहाँले जब पनि भनेको होइन। म चाहिँ काठमाडौँ जिल्लाको संयोजक हो, म काठमाडौँ जिल्लाको संयोजकको नाताले चाहिँ म यहाँ आएर के भइरहेको छ कसो भइरहेको छ भनेर बुझ्नु त मेरो यो कर्तव्य हो नि, होइन र? म आफ्नो कर्तव्य पुऱ्याउन आएको हो होइन, के भइरहेछ कसो भइरहेछ भनेर। अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पीडा हुनु भनेको मलाई पनि पीडा हुनु हो नि होइन। कसैको अब बास गाँस बास कपास खोसिनु भनेको त यो त राम्रो कुरा कुनै पनि होइन, हो कि होइन? अब कसैको बास खोसिएको छ भने एउटा मान्छे, तर हाम्रो धारणा के हो भने व्यवस्थापन गर्नुपर्छ।
खोसिएला कि व्यवस्थापन होला त?
अनि व्यवस्थापन गर्नुहोस् पहिला होइन, त्यसपछि आएर चाहिँ विस्थापन गर्नुहोस्। अब उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्नुभएको छ होइन।
किसिमको प्रतिक्रिया यही हो भन्ने खालको
मैले चाहिँ यो व्यवस्थापन पनि विस्थापन गर्न आउँदाखेरि पनि कहिले राजधानी आउनु भनेको हो क्या अरे, हो कि त्यसरी चाहिँ अब जबरजस्ती चाहिँ गर्नु भएन नि।
तथापि उहाँको र आज बिरामीको देखाएको चलिरहेको छ।
अब त्यो
सामग्रीहरू पनि
उहाँलाई चाहिँ कस्तो हुन्छ, उहाँ चाहिँ एकदमै
सुरक्षित स्थानमा होइन,
उहाँको पछि पछि भए पनि उहाँको कुरा सुनेर बालेन सरकारले चाहिँ काम गर्नुभयो भने यो
सुरक्षाका निम्ति खटिरहनु
दिनभरि यस्तो छ यहाँ माहौल।
धेरै समय लाग्दैन के, त्यही भएर भनेर चाहिँ म हजुरहरूलाई बिदा हुन चाहन्छु।
हर्क साम्पाङको कुरा सुन्नुपर्छ र देश विकास हुनलाई।
होइन, हटाउनु हुँदैन भनेको छैन कि सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हो कि।
तपाईँको भनाइ चाहिँ
सरकारले पहिला सुकुम्बासी होइन, सुकुम्बासी पहिले के गर्नु पर्यो त? आफ्नो ठाउँमा छ होइन। पहिला यो सुकुम्बासी भनेपछि सुकुम्बासी हो होइन भनेर सरकारी मापदण्ड अनुसार त त्यसलाई छुटाउनु पऱ्यो कि परेन होइन?
यता सुन्नुहोस् त सर, हर्क पथमा हिँडे मात्रै देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको?
भड्काउन आयो, अब कसले के भन्नु सक्छ?
सुन्नुहोस् त, सुन्नुहोस्,
त्यो उहाँहरूको आफ्नो अभिव्यक्ति दिने अधिकारको कुरा हो होइन।
हर्क पथमा मात्रै हिँडे देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँको भनाइ?
भड्काउन आयो, भड्काउन आयो। हजुर हजुर,
हर्क पथमा हिँडे मात्रै देश बन्ने नत्र देश नबन्ने भन्ने हो तपाईँहरूको?
हो हो, हर्क पथमा हिँड्नुपर्छ,
कसरी हो
कसरी हो भनेपछि बालेन
हाम्रो देश हर्क पथमा
कसरी हो?
सरकार,
हिँड्नुपर्छ, हर्क बाटमा जानुपर्छ।
होइन, कसरी हो?
किनभने हाम्रो प्रकृति होइन, प्रकृति, संस्कृति, प्रविधि भन्ने कुरा हजुरहरूले सबैले बुझ्नुपर्छ।
सरकार त आएको छ के बालेनको?
हजुर, म अहिले संक्षिप्तमा हर्क पथ होइन, हर्क बाटको कुरा हजुरहरूलाई भन्छु होइन।
बालेन
हाम्रो तिनवटा छ, प्रकृति, संस्कृति र प्रविधि है, तिनवटा छ। प्रकृति भनेको हाम्रो शरीर हो, शरीर होइन।
तपाईँहरूको त्यो नारालाई चाहिँ जनताले किन विश्वास गरेन त?
अब संस्कृति भनेको चाहिँ के हो? हाम्रो सोचाइ हो, बोलाइ छ। अब हजुर नेपाली भाषामा बोलेछ, हजुरले बोल्ने शिष्टता यिनीहरू सबै कस्तो भने संस्कृतिमा आउँछ।
तपाईँहरूले किन चाहिँ
अब प्रविधि भनेपछि कस्तो भन्छ, अब हामीले लगाइरहेको लुगा हाम्रो आफ्नो जीवनलाई सहज गर्ने होइन, त्यसलाई चाहिँ प्रविधि भन्छ के। यो तिनवटाको सम्मिश्रण हो कि। हामीले यो तिनवटाको सम्मिश्रणलाई मिलाएर हामीले शान्तिपूर्ण तरिकाले हर्क बाट, हर्क पथबाट चाहिँ होइन हामीले चाहिँ यो देश विकास गर्न सक्छौँ।
भनेपछि
भोलि हर्क बाटको किताब भोलि मञ्चन हुँदैछ होइन, भोलि हजुरहरूको चाहिँ हर्क बाटको किताब चाहिँ भोलि मञ्चन हुँदैछ हजुरहरू।
बालेन हर्क पथमा चाहिँ बालेन शाह थियो, अहिलेको सरकार हर्क पथमा हिँडेन किनकि यहाँ डोजर चलायो, अब देश बन्दैन।
मेरो सेम टु सेम।
अब कोठा खोजेर कोठा भेट्नु पऱ्यो नि त।
अनि उनीहरूले आज सबै खाली गर्नु भनेको थियो।
हजुर, शनिबार आइतबारभित्र सक्नु भन्नुभएको छ, खै आज बिहानै डोजर चलाउनु भयो।
अब आज त तपाईँहरूले चिया पनि खानु भएको छैन होला
चिया त बनाएर खायौँ त्यहीँभित्र हतार हतारले।
है? खाना खाना खाने अब के गर्ने टुङ्गो छैन।
खाना नि अहिले बिहान त हतार हतार बनाएर खाएको, जुठो भाँडा त्यतै छ, त्यो माझ्नै पाएन, त्यो त्यतै छ सबै पुग्यो होला।
दिदी, जस्तो कि अब तपाईँहरू सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्छौँ भनेको छ, हिजो प्रधानमन्त्रीले ज्यूले पनि स्ट्याटस लेख्नु भएको थियो होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरहरूले यो यहाँ जो बस्नुहुन्थ्यो अब यस्तो ठाउँमा?
हजुर। खै अब उहाँले भन्नु त भन्नुभएको छ, अब को कोले लिनुहुन्छ त्यो थाहा भएन। अब छानबिन गरेर के के भन्नुहुन्छ। अब हाम्रो केही छैन, बिरामी छौँ दुवैजना। म पनि मुटुको अपरेसन गरेको 10 लाख मात्रै भयो मेरो मुटुको अपरेसन गरेको, औषधि खाइरहनुपर्छ बाँचुन्जेलसम्म। मेरो श्रीमानको पनि आँखाको अपरेसन गरेको, दुइटै आँखाको अपरेसन, आँखाको अपरेसन गर्दा पनि सफा हुन सकेन, अब कसो हुने?
चाहिँ पुस्ता हस्तान्तरण पनि नहुने, यो पूर्जा हस्तान्तरण पनि नहुने, जसले गर्दा कालान्तरमा राज्यको जमिन राज्यमै आउँछ होइन। एकचोटि चाहिँ सबैतिर सम्बोधन गरोस्, एउटा बेस लाइन क्रिएट गरोस् अनि गो हेड गरोस् के होइन। अरू उनीहरूलाई रोजगार दिने होइन, कृषि फर्म हुन्छ कि त्यस्तै चिजहरू खोलेर रोजगार दिने काम चाहिँ राज्यको। हामीले चाहिँ कतिसम्म भनेको थियौँ, जस्तो एकजना समथिङ रिजालले जे इन्टरभ्यू दिनुभएको छ त्यो हामीले नै सम्झाएको चिज हो के। उनीहरूलाई यत्रो टाढा लगेर त सहरमा काम गर्ने मान्छे त सहरमा आउने म्यानेज गरिदिनु पऱ्यो नि त होइन। ती कुराहरू पूर्वाधार मिलाएर चाहिँ सार्नुपर्छ भन्ने हाम्रो थियो होइन।
हजुरको परिचय चाहिँ?
म कौशल्या घिमिरे, बागमती सरसफाइ महाअभियानबाट होइन। अब हामी त्यही भएर मन नमानेर आएको, नदेख्यौँ भन्ने नै थियौँ, किनभने हामीले ब्यागमा यो यो गर्नुपर्छ भनेर बसेका थियौँ होइन। अब यो सधैँ यसरी राखेर पनि हुँदैन, सधैँ डुबानमा हामी उद्धार गर्न आउन होइन, विश्वको इस्यु बनाउने पनि राम्रो होइन नि त, सम्बोधन गर्ने ठाउँ हुँदा हुँदै। त्यसले गर्दा त्यो मन नमानेर फेरि निस्केर आएको कि है त।
यहाँ सरकारको पैसा पनि डुबेको छ भन्छ,
होइन, यहाँ प्रोजेक्ट छ नि त, यो जुन ब्युटिफिकेसनको त यहीँ रोकिएको छ नि त। अनि हामी बारम्बार भन्छौँ यति पैसा आयो, यति अरब आयो, खायो गयो होइन। कर्मचारी त निकाल्ने गर्ने गर्न त मिल्दैन, कर्मचारीको तलब बाहेक त एक्स्ट्रा केही पनि गएको छैन। तर यहाँबाट जुन ब्युटिफिकेसनको काम रोकिएको छ,